यतिखेर हामी विशेष कुराकानीमा छौँ। विशेष कुराकानीमा हामी कोरोनाको रोकथाम र नियन्त्रणको लागि सरकारले कदम चालेको कुरा जनताले आज विश्वास गर्न छाडिसके। जनता भनिरहेका छन् उपचार उपचार, बिरामी भनिरहेका छन् कहाँ गर्ने उपचार? सङ्क्रमितका बिरामीहरूलाई उपचार गर्नको लागि अस्पतालको अभाव छ, भेन्टिलेटर छैन, आइसियु छैन, अक्सिजन छैन। अनि हाम्रो देशमा औषधि चाहिँ सम्भव छ, बन्न सक्छ, भ्याक्सिन आउन सक्छ? आजको कार्यक्रममा हामी औषधिको अभाव छ कि छैन त देशभरिको बिरामीहरूलाई कस्तो किसिमको व्यवस्था गरेको छ त सरकारले भन्ने बारेमा विशेषमा हामी कोरोनाकै बारेमा आज चर्चा गर्छौँ। र देशमा यो सन्तासको बेलामा अहिलेको परिस्थितिमा सरकारले चालेको कदम कति प्रभावकारी छ त, यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, नारायण ढकालजी र शिवराज बास्कोटाजी।
हस् हस्,
अब तपाईँ जुन ठाउँमा हुनुहुन्छ आजको दिनमा हाम्रो देशका जनतालाई आश्वस्त पारिदिनुहोस्, औषधिको अभाव छैन देशभरि?
छैन
छैन औषधिको अभाव?
छैन,
औषधि नपाएर बिरामीहरूको पीडा दुःख छटपटाएको तपाईँले बुझ्नु भएको छैन, देख्नु भएको छैन?
अभावै छैन, कसरी पीडा हुन्छ?
अभावै छैन औषधिको।
छैन,
तर नारायण ढकालजी, तपाईँले औषधि व्यवस्था विभागमा बसेर जसरी काम गर्नुभएको छ नि, अहिले भन्नुभएको छ महानिर्देशकको नाताले औषधिको अभाव छैन। कोरोनाको औषधि पनि छ हामीसँग?
कोरोनाको औषधि नै छैन।
कोरोनाको औषधि आएको छैन?
कोरोनाको उपचार छ तर चाहिँ नि पूर्ण उपचार छैन।
उपचार छ, औषधि छैन? होइन, पूर्ण उपचार छैन कि औषधि?
औषधि पनि पूर्ण प्रमाणित भएको औषधि छैन अहिलेसम्म, त्यसकारण हामीले त्यसलाई औषधि छैन भन्न खोजेको हो।
त्यसो कोरोनाको औषधि कति किसिमको छ त हामी कहाँ अहिले?
एकदम प्रश्न मैले जवाफ दिएँ जस्तो लाग्छ। औषधि कोरोनाको हजुर
होइन, तर पनि जस्तो बिरामी छ नि त होइन, सङ्क्रमित त बढिरहेको छ प्रत्येक दिन, अस्पतालमा छन्, भेन्टिलेटरमा पनि छन्।
एकदम
अनि यो अवस्थामा कुन औषधि खानुपर्छ त बिरामीले?
एकदम तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ नि यसलाई यसरी भन्छु, कोरोनाको उपचार भनेको कोरोनाकै लागि भनेर चाहिँ एन्टिभाइरल औषधि चाहिँ जो प्रभावकारी हुनुपर्छ त्यस्तो प्रभावकारी औषधि छैन। तर केही चाहिँ एन्टिभाइरलहरू चाहिँ उपयोगी देखिएका छन्, तिनलाई हामीले चाहिँ प्रयोग गरेका छौँ। जस्तो तपाईँले भन्न खोजेको सायद रेमडेसिभिर चाहिँ इन्जेक्सनको कुरा गर्न खोज्नुभएको होला, त्यो चाहिँ नि अहिले त्यो प्रभावकारी त्यति धेरै प्रभावकारी छैन, केही चाहिँ सकारात्मक छ।
त्यो प्रभावकारी छ?
केही नहुनुभन्दा यो बेटर चाहिँ नि हो। केही पनि अप्सन नभएको बेलामा एउटा चाहिँ नयाँ खालको चाहिँ औषधिहरूले आशा जगाएको पनि हो। र केही औषधि बिरामीहरूलाई चाहिँ अस्पतालको चाहिँ स्टे टाइम जुन छ, त्यहाँ अस्पताल बस्नुपर्ने समय, त्यो समय चाहिँ नि एउटा चाहिँ राम्रोसँग घटाएको पनि हो यसले। त्यो देखिएपछि यसलाई चाहिँ नि प्रयोग गर्न सकिन्छ भनेर चाहिँ अहिले प्रयोगमा ल्याइएको छ। विभिन्न मुलुकमा यसलाई अहिले अनुसन्धानको रूपमा यसलाई अगाडि ल्याइएको छ र बिरामीहरूलाई चाहिँ आवश्यकता उनीहरूको इच्छाअनुसार, बिरामीको इच्छा म यो औषधि मलाई लगाउँदा हुन्छ भन्ने उनीहरूको इच्छा भए र चिकित्सकले आफ्नो चाहिँ निगरानीमा राखेर उपचार गर्ने चाहिँ प्रयोजनमा यो औषधि अहिले उपयोगमा आएको छ। त्यो नेपालमा पनि आएको छ।
नारायण ढकालजी, तपाईँले भन्नुभयो नेपालमा आजसम्म कुनै पनि कोरोनाको औषधि उत्पादन भएको छैन, बनेको छैन र भ्याक्सिनतिर पनि तपाईँहरू जानु भएको छैन।
नेपालमा हामी भ्याक्सिनतिर गएका छैनौँ।
किन जानु भएन? त्यो सम्भावना छैन। नेपालमा बहस त सुरु भएको छैन। अरू देशले भ्याक्सिनको कुरा गरिरहेछ, भारतले गरिरहेछ, चिनले गरिरहेछ, विश्वले गरिरहेछ भने नेपाल चुप लाएर बस्ने?
एकदम
नारायणजी,
एकदम यहाँले चाहिँ राम्रो कुरा उठाउनुभयो। भ्याक्सिन चाहिँ नि उत्पादन गर्नको लागि चाहिने जुन चाहिँ नि क्षमता, जुन प्रविधि आवश्यक पर्छ, त्यो चाहिँ नि प्रविधि चाहिँ नि हामी कहाँ चाहिँ नि पर्याप्त नभएको कारणले हामीले सुरु गर्न नसकेका हो। गर्नै नसक्ने चाहिँ होइन। अहिले हामीले चाहिँ भेटनरीको भ्याक्सिन नेपालभित्रै बनाउन थालेका छौँ। अब ह्युमन चाहिँ निहरूलाई पनि उपयोगी हुने खालका, जस्तो तपाईँले कोरोनाकै कुरा गर्नुभयो, कोरोनाकै लागि चाहिँ उपचार के अरे उपयुक्त हुने खालका भ्याक्सिनहरू उत्पादन गर्न को लागि जुन चाहिँ क्षमता, जुन चाहिँ तयारी, पूर्व तयारी आवश्यक पर्छ, त्यो चाहिँ नि हामीसँग अहिले पर्याप्त नभएको कारणले यो नबनेको हो। र अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि संसारभरि सबैले भ्याक्सिन बनाउन सक्ने जति पनि क्षमतावान कन्ट्रीहरू छ, संस्थाहरू छन्, ती चाहिँ नि युनिभर्सिटीहरू छन्, तिनीहरूले चाहिँ यसमा रिसर्चहरू एकदम गहिरोसँग गरिआएका छन्। ती औषधिहरूमध्ये नेपालमा पनि तिनलाई प्रयोग गर्न सकिने भएकोले नेपालले यस्तो भ्याक्सिन निर्माण र विकासमा चाहिँ नेपाल पनि साथै जाने र त्यो भ्याक्सिन निर्माणमा चाहिँ सहयोगीको रूपमा चाहिँ नेपाल पनि अगाडि जाने, बरु चाहिँ नि सरकारले गर्न सक्छ, नेपालले गर्न सक्छ, त्यसतर्फ पनि कामहरू भइरहेछ। तर आफ्नै देशभित्रै भ्याक्सिन बनाउने क्रममा चाहिँ हामी लाग्न सकेका छैनौँ। त्यसको मुख्य कारण चाहिँ हामीसँग भएको क्षमता र चाहिँ यसमा रहेको चाहिँ दक्षता, प्रविधि, यो तिनटै कुरा हो।
तर विभिन्न कम्पनीहरूले औषधि उत्पादन गर्ने कुरा गरिरहेछन्, त्यो कहाँ पुग्यो?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो। र नेपालमा चाहिँ नि जस्तो कोरोनालाई नै भनेर चाहिँ नि औषधि चाहिँ बनेको त छैन अहिलेसम्म, आजसम्म, तर केही औषधि उपयोगी भएको कारणले बनाउन हामीले अनुमति दिएका छौँ। जस्तो फेभिपिराभिर भन्ने एउटा एन्टिभाइरल औषधि, त्यो हाम्रो नेपालकै उद्योगलाई हामी चाहिँ अनुमति दिएका छौँ र उहाँहरू बनाउने क्रममा हुनुहुन्छ। केही समयपछि एक महिनाको पिरियडमा उहाँहरूले मलाई दिएको समयअनुसार अबको एक महिनामा त्यो औषधि पनि हामी नेपालमा बजारमा ल्याउन सक्छौँ भन्नुभएको छ।
तपाईँहरूसँग अनुमति लिएर बनाएको?
हामीसँग अनुमति लिएर बनाउँदै हुनुहुन्छ। अहिले हामीले लाइसेन्स दिएका छौँ उहाँहरूलाई र उहाँले बजार जानु अगाडि हामीसँगबाट चाहिँ अनुमति लिनुहुन्छ। त्यसैले एउटा चाहिँ यो भयो। अब तपाईँले चाहिँ नि भन्न खोज्नु भएको चाहिँ नि अन्य टाइपका पनि रेमेडी
अन्य कम्पनीहरूले पनि त औषधि उत्पादन गर्ने भनेर म कहाँ आएर बताएका छन्, जनता जान्न चाहन्छन् कार्यक्रममा।
विदेशका कम्पनीहरू चाहिँ ल्याउन चाहिँ चाहेका छन्, नेपाली नै उद्योगहरूले चाहिँ कोरोनाकै औषधि बनाउँछु भनेर चाहिँ आएका छैन। त्यो
त्यसमा नेपाली उद्योगहरू आज कोरोनाको औषधि उत्पादन गर्न तयार छैनन्।
उहाँहरूले सक्ने त उहाँले गर्नुहुन्थ्यो, किनभने एन्टिभाइरल औषधि नयाँ खालको चाहिने, नयाँ विकास गर्नलाई चाहिने जुन क्षमता पूर्व तयारी हो नि, त्यो चाहिँ हाम्रो कम्पनीहरूले पुरा गर्न सकेका छैनन्। त्यस कारण उनीहरूलाई गाह्रो पनि छ। जुन रेमडेसिभिर एउटा औषधि हो त्यो बनाउन सकिन्छ, त्यो नेपालमा पनि बनाउन सकिन्छ। त्यो विषयमा नेपाली उद्योगलाई चाहिँ हामीले बहस पनि गरे हो, एउटा उद्योगले तपाईँ बनाउनुहोस् इन्जेक्सन भनेर, र त्यसको लागि टेक्नोलोजी पनि छ हामीसँग। त्यसै र मेटेरियल चाहिँ एकदम महँगो भएको कारणले उहाँले चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्न सक्नु भएन सुरुको दिनमा। अर्को कुरा के भयो भन्दाखेरि सँगै चाहिँ नि यो चाहिँ नि सोलिडारिटी ट्रायल भनेर चाहिँ डब्लुएचओले चाहिँ अगाडि बढाएको छ। त्यो ट्रायलबाट नै औषधि आउने भएको कारणले उसले बनाइहाल्यो भने पनि त्यो औषधि चाहिँ बजार जान चाहिँ गाह्रो हुने भयो। त्यस कारण उसले चाहिँ त्यो रिस्क चाहिँ सुरुमा लिन चाहेन। अहिले चाहिँ नि हामीले चाहिँ केही विदेशी औषधिहरूलाई अनुमति दिएका छौँ र अहिले तत्कालको चाहिँ माग आपूर्ति चाहिँ हामीले कायम गरेका छौँ। तर पनि उद्योगहरूले चाहिँ चासो राख्यो भने हामी सहयोग गर्छौँ र त्यसलाई अगाडि बढाउँछौँ।
अब शिवराजजी, तपाईँ नेपाल औषधि थोक व्यवसायी सङ्घको अध्यक्ष हो, औषधिहरू आइरहेछ, राम्रो आइरहेछ, क्वालिटीको आइरहेछ र बिरामीहरूले औषधि पाइरहेछन्, सही हो?
हो, आइरहेछ। हजुर, सही हो।
तपाईँको विमति छैन नारायण ढकालसँग?
छैन छैन,
अनि त्यसो भए तपाईँ किन आजको दिनमा छ नि थोक विक्रेताको नाताले समस्या छैन भनेर भनिरहनु भएको छ?
होइन, समस्या छैन मात्र भने मैले तपाईँलाई। नारायण सरले भनेअनुसार कति कुराहरू औषधि प्राप्त मात्रामा छ, त्यसमा दुई मात्रै छैन। प्राप्त मात्रामा भएका औषधि हुँदा हुँदै पनि औषधि व्यवस्था विभागले त सबै औषधि समुचित रूपमा सबैलाई सहजीकरण गरिदिने हो, अभिभावकीय जिम्मेवारी गरिदिने हो, त्यो त गरिरहनु भएको छ नारायण सरले, त्यसमा दुई मात्रै छैन।
तर त्यहाँ कालोबजारीहरू छन्, सलबलाइरहेछन्, औषधि चाहिँ महँगामा बिक्री भइरहेछ, मैले पनि तथ्याङ्कहरू पाएको छु।
तर होइन, हिजो तपाईँले रेमडेसिभिरको कुरा गर्नुहुन्छ भने कालोबजारीमा भएकै थियो, त्यसमा दुई मत भएन थियो।
शिवराजजी,
तर कतिखेर भन्दा नेपाल गभर्मेन्टले त्यसको प्रोसेसमा हालिराखेको थियो। नेपालमा क्लिनिकल ट्रायलमा आएको औषध त इमिडिएटली तुरुन्तै आउँछ भन्ने छैन नि त, नेपालमा अनुमति पाउँछ भन्ने छैन नि। डाक्टरहरूले पनि माग्नु पऱ्यो, पहिला त डाक्टर तयार हुनु पऱ्यो नि त। डाक्टर तयार हुनुभयो म बिरामीको लागि भने पहिला बिरामी तयार हुनु पऱ्यो, त्यसपछि डाक्टर तयार हुनु पऱ्यो, त्यसपछि आएर नेपालमा नि एउटा पोलिसी होला, नेपाल गभर्मेन्टको एउटा सिस्टम छ, त्यो सिस्टम तयार हुनु पऱ्यो।
होइन सिस्टम छ, तर त कहिलेकाहीँ तपाईँहरू पैसाको लागि जे पनि गर्नुहुन्छ क्या, औषधि थोक विक्रेताको नाताले भने है,
यो चाहिँ होइन होइन होइन, यो बिल्कुलै होइन, होइन होइन, यो हाम्रो कहाँ दादागिरी छ?
मैले पाएको छु यो तपाईँहरूको दादागिरी छ
यहाँ त इम्पोर्टरहरूको हुनसक्छ होला, उत्पादनको हुनसक्छ होला नि, हाम्रो कहाँ हुन्छ? हामी त उहाँहरूले दिएको चिज बेच्दैन हो।
होइन, त्यसमा तपाईँको मिलोमतो हुन्छ नि, बिचौलियाहरूको बाहुल्यता छ नि त।
हुँदैन, एकदम एकदम हुँदैन, एकदमै हुँदैन ऋषिजी, यो एकदमै हुँदैन। ढुक्क हुनुहोस्। यहाँ इम्पोर्टरले आफ्नो दादागिरी देखाउलान्, देखाइ पनि रहेछन्, उद्योगीले दादागिरी देखाउलान्, देखाइ पनि रहेछन्। अहिले कोभिडको सवालमा नेपालमा औषधि उद्योगी र इम्पोर्टरहरूले एउटा दादागिरी देखाइरहेछन्। राज्य भन्छ, सर्वोच्च अदालत भन्छ लकडाउन भने जिरो भने होइन, तर हामी व्यवसायी 60बाट 61 दिन भएको दिन छ नि, हाम्रो गोदाम सबै खाली भएका छन्। 60 र 61 दिनको कुरो गर्दैछन् अहिले व्यवसायीहरू। यो भए हाम्रो नियम मान्छे मान, नभए त छोड भन्दैछन्, धम्काउँदैछन्। त्यो चाहिँ ध्रुव सत्य कुरो हो। तर औषधि नै अभाव होइन। औषधि अभाव भने त उनीहरूको गोदाममा टन्नै औषध छ,
होइन, तपाईँहरूले थोक विक्रेताको नाताले मलाई स्पष्ट रूपमा के बताउनुहोस् भन्दाखेरि त्यसमा छ नि राम्रो क्वालिटीको औषधि हाम्रो देशमा छ,
छ छ छ छ, यसमा त दुई मात्रै छैन नि। निजी सरसँगै हुनुहुन्छ, उहाँले अनुमति दिने औषधि, उहाँहरूले डकुमेन्टेसन नपुर्याइकन त दिनुहुन्न। क्वालिटी यस्तो हो सर, क्वालिटी टेस्ट गर्ने चाहिँ
नक्कली औषधिको पनि बिक्री छ नि त मार्केटमा, बजारमा चर्चा सुनिन्छ।
नेपाल सर कसलाई नक्कली भन्ने कसलाई सक्कली भन्ने भन्नुहोस् न पहिला।
शिवराजजी,
सक्कली भने के, नक्कली भने के? नक्कली भने चाहिँ अनुमति नभइकन आएको औषधि हो। औषधि व्यवस्था विभागले अनुमति नदिएको औषधि हामी बेच्दै बेच्दैनौँ। हामी औषधिको थोक व्यवसायी र रिटेल व्यवसायीहरूले औषधि व्यवस्था विभागबाट अनुमति प्राप्त औषधिहरूलाई लगेर बजारसम्म लाने काम हो हाम्रो।
नारायण ढकालजी, तपाईँ जुन ठाउँमा बसेर काम गरिरहनु भएको छ नि, एकदम महत्त्वपूर्ण ठाउँ हुनुहुन्छ है, तर त्यो ठाउँमा पनि कहिलेकाहीँ काम गर्दाखेरि तपाईँहरूसँग मिलोमतो गर्नको लागि बिचौलियाहरू आउँछन् रे, औषधि विभागसँग सहकार्य गर्ने, सही हो?
हजुर, अब कसरी बुझ्ने भन्ने विषय हो तपाईँले भनेको चाहिँ। जो व्यवसायीहरू आउनुहुन्छ, उत्पादक र
व्यवसायीहरू आउँछन्, तपाईँलाई भन्छन्, उत्पादनकर्ता पनि आउँछन्, थोक विक्रेता पनि आउँछन्, सबै आउँछन् तपाईँ कहाँ त।
हो। अब नेपालमा के छ भने नेपाली उद्योगहरूको त आफै आउँछन् सिधै, त्यसैले बिचौलिया भन्न परेन। विदेशी औषधि उद्योगका उत्पादकहरू चाहिँ सिधै आउन नमिल्ने भएको रे इम्पोर्टरहरू आउँछन्, तिनलाई बिचौलिया भन्ने हो भने हो भन्न पर्यो, तर त्यो चाहिँ नि होइन। हामीसँग चाहिँ नि बिचको भन्ने भन्दा पनि हामीसँग सिधै चाहिँ नि उत्पादक या पैठारीकर्ता कम्पनीको रूपमा हामीसँग चाहिँ आउनुहुन्छ। त्यस पछाडि व्यवसाय गर्ने उहाँहरू साथीहरू हुनुहुन्छ जो चाहिँ नि एउटा चाहिँ बिरामीसम्म औषधि पुर्याउने काम गर्नुहुन्छ। यसरी दुई थरी टाइपको चाहिँ व्यवसायीहरू हाम्रो विभागमा हेर्दाखेरि त्यसरी उहाँहरू आउनुहुन्छ र आफ्नो कामको विषयमा आउनुहुन्छ। अब तिनीहरूलाई हामीले बिचौलिया भन्न त सकिँदैन, तर के चाहिँ हुनसक्छ भने उनीहरूको आफ्ना उद्देश्य हुन सक्छन्। आफ्नो चाहिँ प्रडक्ट चाहिँ नि चाँडै पास गरेर लैजाउँ, यसलाई चाहिँ नि अनुमति चाँडो लिएर जाउँ, बढीभन्दा बढी मूल्य राखेर लैजान पाऊँ, होइन? यस्ता खालका उद्देश्य त अब जुनसुकै व्यवसायीको हुनसक्छ। तिनलाई अब कसै कसैका चाहिँ अल्टेरियर पनि हुनसक्छन् त्यसमध्येमा, जो चाहिँ नि चाँचौँ गरेर प्रेसर गराएर कतैबाट भनसुन गराएर लान पाइयो भने त भन्ने खालको चाहिँ उद्देश्य राखेका हुनसक्छन्। तर हामीले त्यसलाई चाहिँ समान तरिकाले हेर्छौँ। त्यस्तो चाहिँ नि अब कोही बिचौलिया आए पनि जे आए पनि एउटा थिति छ, एउटा विधि छ, त्यो विधिमा बसेर औषधिको अनुमति दिने कुरा, व्यवसायीको अनुमति दिने कुरा अथवा चाहिँ कारवाही गर्ने कुरा जति छ त्यो चाहिँ हामीले एउटा थिति र विधिमा बसेर गर्ने हो। त्यस कारण
होइन, नेपालमा औषधि कति उत्पादन हुन्छ तपाईँले मोटामोटी आज तथ्याङ्कहरू बताउनुहोस् न।
अब नेपाल,
आत्मनिर्भरता त हामी जानै सक्दैनौँ, सम्भवै छैन।
अब म यसरी भन्छु, हजुरको प्रश्नमा चाहिँ दुईवटा प्रश्न छ होइन,
आयात नगरिकन सुखै छैन औषधि।
डेफिनेटली छैन। अहिले चाहिँ नि तपाईँको आयात गर्नै पर्छ र पूर्णतया हामी आत्मनिर्भर हुने विषय पनि होइन यो। औषधि भन्ने चिज पूर्णतया कुनै पनि राष्ट्र चाहिँ आत्मनिर्भर छैन, संसारमै यस्तै छ।
अमेरिका पनि छैन, बेलायत पनि छैन, भारत, चिन, युरोप कहीँ पनि छैन, जापान।
छैन। अमेरिकाको चाहिँ हजुरको अमेरिकाको फिगर हेर्नुभयो भने त उहाँहरू चाहिँ 13% चाहिँ मात्रै आफ्नोमा भन्छ, बाँकी त बाहिरबाट ल्याउनुहुन्छ उहाँहरू। अब भारत जस्तो देश जसले चाहिँ नि संसारभरि औषधि पठाउँछ, उसले पनि धेरै कच्चा पदार्थहरू विदेशबाटै ल्याउँछ। चिन जस्तो देश जो चाहिँ नि नयाँ खालका औषधिहरू जति बन्छन् ती सबै बाहिरबाट आउँछन् अनि र मेटेरियल चिनमा बन्छ। को चाहिँ आत्मनिर्भर छ र त्यसरी त होइन। तर हामीले आत्मनिर्भरतालाई पनि के भन्नु पऱ्यो भन्दाखेरि परनिर्भरता पनि नभनौँ, एउटा यसलाई चाहिँ नि इन्टरडिपेन्डेन्सीको कुरा गरौँ। आत्मनिर्भरता भन्दा अन्तर्निर्भरता चाहिँ नि औषधिमा छ, कायम रहन्छ, यो कैयौँ कालसम्म रहन्छ। एउटा कुरा यो भयो। दोस्रो कुरा चाहिँ तपाईँले अघि भने जस्तै चाहिँ नि नेपालमा कति औषधि बन्छ त भन्ने प्रश्नमा चाहिँ
नेपालमा चाहिँ उत्पादनको अवस्था के छ क्या, जनता जान्न चाहन्छ।
एकदम सही कुरा हो। नेपालको चाहिँ औषधिको जति खपत छ त्यसको करिब करिब 45% चाहिँ नि हाम्रो नेपाली स्वदेशी उत्पादनबाट यो पूर्ति भएको छ र बाँकी चाहिँ 55% जतिमा अधिकांश औषधि चाहिँ नि भारतबाट आउँछ, अधिकांश भारतबाट आउँछ।
अधिकांश औषधि भारतबाट आउँछ,
र होइन, ल्याउन त हामी धेरै देशबाट ल्याउँछौँ, ल्याइ पनि भारत, बङ्गलादेश, त्यस पछाडि त्यसभन्दा बाहिरी रिजनमा जानुभयो भने चाहिँ चाइनाबाट
अरू देशबाट ल्याउन सकिँदैन नेपालमा औषधि। कुन कुन देशबाट बढी ल्याउनुहुन्छ? भारत, चाइनाबाट पनि औषधि आउँछ।
नै आउँछ, कच्चा पदार्थ लगायत त चाइनाबाटै आउँछ, जर्मनीबाट पनि आउँछ, अमेरिकाबाट पनि आउँछ, फ्रान्सबाट आउँछ, तपाईँको चाहिँ नि स्विजरल्यान्डबाट आउँछ, इटलीबाट आउँछ, बेलायतबाट आउँछ,
जर्मनबाट नै आइरहेको छ नि, फ्रान्सबाट आउँछ, फ्रान्सबाट आइरहेछ।
तर नेपाल भनेको जडीबुटी नै जडीबुटीले सम्पन्न देश हो नि त नारायण ढकालजी।
अस्ट्रेलियाबाट आउँछ। हजुर,
यो देशमा आज हामीले राम्रोसँग औषधिहरू किन उत्पादन गर्न सकेनौँ? साधन स्रोत त्यताति किन प्रयोग गर्न सकेनौँ?
यो चाहिँ प्रश्न चाहिँ एकदम राम्रो प्रश्न उठाउनु भएको छ। र नेपाल आत्मनिर्भर हुन्छ भने आयुर्वेदिक औषधिमा या जडीबुटीमा चाहिँ आधारित चाहिँ औषधिमा आत्मनिर्भर हुनसक्छ। त्यसतर्फ चाहिँ नि हामीले लाग्नुपर्छ र सरकारको नीतिले पनि त्यसलाई पहल त नीति त छ, तर त्यसलाई चाहिँ व्यवहारमा किन चाहिँ ल्याउन सकिएन भन्दाखेरि ओभरअल चाहिँ नि बिजनेस इन्भाइरोमेन्ट चाहिँ अथवा वातावरण भन्छौँ नि, सबै वातावरण इकोलोजी मिल्यो भने बल्ल चाहिँ आत्मनिर्भर हुनसक्छ। अब अहिलेको अवस्था हाम्रो आयुर्वेदमा हजुरले भन्दाखेरि प्रवेश गर्दा के छ स्थिति भन्दाखेरि आयुर्वेदिक औषधिहरू बनाउने हो भने कच्चा पदार्थ नेपालमा बनेको चिजलाई सङ्कलनकर्ताले चाहिँ बाहिर एक्सपोर्ट गर्छ विदेशमा, अनि नेपाली उद्योगले बाहिरबाट इम्पोर्ट गरेर नेपाल ल्याएर बनाउनुहुन्छ। तपाईँकै मिडियाबाट पनि कतिपटक यही चाहिँ नि के अरे प्राइमबाट पनि गएको छ। यो चाहिँ नि हामीले ब्रेकलाई चेन्ज गर्नु, त्यसलाई ब्रेक गर्नुपर्छ। नेपालमै उत्पादन गर्ने, एउटा लेभलको चाहिँ उत्पादन यहाँ गरेपछि बाहिर पठाउने सरकारले नीति लिन सकिन्छ। यस्ता खालका नीति लिन सकिन्छ भन्ने जहाँ पनि लेखिएको छ, व्यवहारमा त्यसलाई उतार्न सकिएको छैन। त्यसैले
शिवजी, अब जसरी हाम्रो देशमा औषधिहरू आउँछ, तपाईँले भन्नुभएको छ क्वालिटीको औषधि मात्र आउँछ भन्नुभएको छ है, त्यसमा तलमाथि हुँदैन, कमसल औषधिहरू आएको छैन, आजसम्म छैन।
हो, हुँदैन हुँदैन, होइन आजसम्म छैन, मलाई थाहा भएसम्म छैन ऋषि।
तर कालोबजारीहरूले त फाइदा लिइरहेछन् त।
होइन, अब यस्तो छ छ छ औषधि व्यवस्था विभागले समय समयमा मार्केट अनुगमन गरिरहेकै छ।
मार्केट अनुगमन भएको छ औषधिको बारेमा?
र मैले तपाईँलाई अघि
आज तपाईँले भन्नै पर्ने कुरा के त उसो भए?
होइन, मैले भन्नै पर्ने समस्या, अहिलेको समस्या थोक विक्रेता सङ्घको सबभन्दा ठुलो समस्या भनेको तपाईँलाई बजारमा प्राप्त मात्रामा औषधिको आपूर्तिको सवालमा नेपाली कम्पनी या इन्डियन कम्पनीहरूको बिचमा रहेको जुन प्रतिस्पर्धाको एउटा समस्या छ नि, मार्केटिङ टिमको प्रतिस्पर्धाको समस्या छ, त्यो सबभन्दा ठुलो समस्या हो।
समस्या के त तपाईँहरूको? थोक विक्रेता सङ्घको समस्या के?
नारायण सरले अहिले भनिसक्नुभयो आत्मनिर्भरताको कुरो, मलाई एउटा चिज जोड्न मन लाग्यो। नेपालमा आत्मनिर्भरता सरले भन्छ भने कुनै पनि देश आत्मनिर्भरता छैन, तर नेपालमा सर्टेन प्रोडक्टलाई चाहिँ आत्मनिर्भरता बनाउनु पर्ने आवश्यकता देखाएको छु मैले, सर्टेन प्रोडक्टहरूलाई। किन भन्दा नि इन्डियन कम्पनीहरूको र नेपाली कम्पनीहरूको सबभन्दा ठुलो इन्ट्रेस्ट भने कहाँ छेउ छ भन्दा त्यो 20-30 वटा प्रोडक्टमा मात्रै छ कि। जसले नारायण सरलाई कति कुरो थाहा नहुन सक्छ, किन उहाँ मार्केटमा उहाँलाई थाहा हुँदैन, उहाँ त अनुमति मात्रै दिनुहुन्छ। त मार्केटमा कुस्ती खेलिरहेको टिम छ नि, दुइटै टिमको सबभन्दा ठुलो लडाइँ त्यहीँ छेउ छ कि। त्यो लडाइँले कसलाई चाहिँ बेफाइदा गरिरहेको छ भन्दा हामी जस्तो स्टकिस्टलाई, थोक व्यवसायीलाई र उपभोक्तालाई। त्यसको रमाइलो गर्ने मान्छे इम्पोर्टरले गर्नुभयो होला, उद्योगले गर्यो होला, रिटेलका साथीहरूले गर्नुभयो होला, तर उद्योग सबैले रमाइलो गरिरहँदा पनि त्यसको सबभन्दा ठुलो मार भनेको हामी प्लस चाहिँ उपभोक्ता हो कि।
कसरी तपाईँहरू भन्नुहोस् न?
हामी किन भन्दा हामी जस्तो आयो त्यस्तो दिने मान्छे हौँ। औषधि थोक व्यवसाय भनेको बिचको च्यानल मात्रै हो, उहाँहरूले दिनुहुन्छ, सर्टेन मार्जिन हाम्रो हुन्छ, व्यवसाय गर्दा व्यवसाय मार्जिन त हुन्छ नि त, हामी त्यही त व्यवसाय मार्जिन पाउँछौँ, 8% 10% व्यवसाय मार्जिन हुन्छ हामीसँग।
तपाईँहरूले त कमिसन पाउनुहुन्छ नि त धेरै,
त्यो व्यवसाय मार्जिन होइन, 10%ले के भर्नु हुन्छ, राज्यले त 20% दिएछ त।
अनि त्यसमा तपाईँले बर्मलुट गर्नुहुन्छ।
ऋषिजी तपाईँ मलाई भनिदिनुहोस् न, यो देशमा राज्यले तपाईँलाई आयल निगममा 40-42% खाँदा तपाईँहरू बोलिदिनुहुन्न, हामी 10% खाँदा किन कहाँ बोलिदिनुहुन्छ यार?
किन बोल्दैन? सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ शिवजी।
अनि भनिदिनुहोस् न एकचोटि। अनि
अनि किनभने तपाईँहरूले पनि त औषधि विक्रेताहरूले पनि त फाइदा लुटिरहेछ क्या, लुटिरहेछ।
छैन, फाइदा लुट्यो होइन, व्यापार गरेपछि फाइदा त कमाउने हो नि।
मसँग धेरै किसिमको तथ्याङ्क छ शिवराजजी, कि तपाईँहरू कमाउनको लागि मात्रै काम गर्नुहुन्छ क्या, तपाईँहरू सेवामूलक कामै गर्नुहुन्न।
यहाँ सुन्नु न ऋषिजी, व्यापार होइन, हरेक मान्छेले यहाँ सुन्नुहोस्, व्यवसायले, हरेक व्यवसायले कमाउनलाई काम गर्ने होइन, सेवा पनि हुन्छ, कमाउनु सक्छ।
तपाईँहरूमाथि गम्भीर आरोप छ विक्रेता सङ्घमाथि के यो औषधि भनेको कमाउने मात्रै हो, सेवा होइन, यो सेवामूलक काम होइन।
यहाँ सुन्नुहोस् न, सेवा हो, सेवा यस अर्थमा ऋषिजी, हामीलाई कुनै पनि व्यवसायीले, उद्योगीले के अरे होइन होइन
जहिले पनि कमाउने, नाफा मात्रै चाहिने, कमिसन मात्रै चाहिने, जनताको समस्याको बारेमा कहिले पनि नबुझ्ने,
होइन, कुनै हामी त बोलिरहेको छौँ, बुझिरहेको छौँ, त्यही भएर त बोल्दैछु म तपाईँसँग,
बिरामीहरू औषधि खान नपाएर कहिलेकाहीँ तपाईँलाई थाहा छैन अस्पतालको बेडमा बसिरहँदाखेरि तपाईँहरूले निःशुल्क दिनुहुन्छ, दिनुभएको छैन।
दिएका छौँ कति ठाउँमा होइन। ऋषिजी तपाईँलाई कति कुरो अब एक दिन जनता जान्न चाहन् होइन, तपाईँसँगै लिएर कुनै दिन प्रोग्राम गरौँला हामी।
मसँग छ,
मैले तपाईँलाई एउटा चिज बुझाउन चाहेँ कि यहाँ सुन्नुहोस् न, हाम्रो ड्युटी भनेको होइन, औषधि नदिनु भनेको रिटेल व्यवसायको समस्या होला नि त, हामीले नदिएर होइन होला नि त।
औषधि नपाएर मान्छे मरेको छ।
हाम्रो काम भनेको सिर्फ च्यानलको काम हो कि औषधि उत्पादकले पुऱ्याउँछौँ, हाम्रो ड्युटी नै औषधि पुऱ्याइदिने हो।
है, च्यानलको काम हो, तपाईँ औषधि पुर्याउनुहुन्छ हो पसलमा, अनि तपाईँहरू मार्फत जाने हो नि त औषधि पसलमा औषधि त उद्योगीले उत्पादन गरेर तपाईँहरूलाई जिम्मा दिन्छ, अनि कमिसन त तपाईँले खानुहुन्छ, नाफा तपाईँले पाउनुहुन्छ।
हामीले उद्योगीले उत्पादन गरेको औषधि इम्पोर्टर हो दिनुहुन्छ, कमिसन भन्नु नाफा भन्नु त्यो बिजनेसको मार्जिन 10%, मैले भने 10 देखि 6% हो कि 6 देखि 10% होइन, कमी कमजोरी छैन।
कमी कमजोरी स्वीकार्नुहोस् क्या, विक्रेता सङ्घको पनि कमी कमजोरी छ हेर्नुहोस्, त्यो कुरा तपाईँ रियलाइजेसन गर्नै पर्छ। आज जनतालाई हेर्नुहोस् भन्नै पर्छ होइन।
होइन ऋषिजी, म तपाईँ जनताको अगाडि छु, तपाईँको अगाडि छु, जनतालाई भन्न चाहन्छु, नेपाल औषधि थोक व्यवसाय सङ्घसँग आबद्ध रहेका थोक व्यवसाय, ए सर मान्छे बडै गल्ती हुन्छ, दुधले कसले पनि नुहाउँदैन, यो ढुक्क हेर्नुहोस् तपाईँ।
तपाईँहरू दुधले नुहाएको मान्छे हुँदै होइन,
म तपाईँलाई एउटा चिज बुझाउन चाहेँ, औषधि थोक व्यवसाय सङ्घले आजसम्म थोक व्यवसाय सङ्घसँग आबद्ध रहेका सम्पूर्ण औषधि व्यवसायलाई एउटै आह्वान, पटक पटक आह्वान गरेका छौँ। हामी कहीँ पनि बदमासी गरिरहेको छैनौँ। हाम्रो बदमासी किन हुँदैन भन्नु होला नि, हेर्नुहोस्, हामी प्रष्ट रूपमा इम्पोर्टरबाट आएको बिल काटेर सरक्क बुझाउँछौँ, बिल अनुसार नै उहाँहरूलाई व्यापार गर्छौँ र हामीले पाउने मार्जिन मात्र हामीले राख्ने हो। हामीसँग कहीँ बदमासी हुँदैन। यो कुरो तपाईँ ढुक्क हुनुहोस् र तपाईँलाई त्यस्तो लाग्छ भने हरेक व्यवसायीको
तर औषधि पसल खोल्न पर्यो कसैले नयाँ खोलेको छ भने त्यसमा तपाईँहरूले कमिसन पाउनुहुन्छ फेरि।
कहाँ पाइन्छ
नारायण ढकाल सर ठ्याक्कै भन्नुहोस् है वास्तविकता, किन भन्दाखेरि धेरैको मलाई प्रतिक्रियाहरू आएको छ।
म चाहिँ नि
जस्तो अहिले त औषधि पसल खोल्नको लागि पनि होडबाजी छ, किनभने मान्छेलाई सबभन्दा नभइकन नहुने त औषधि मात्रै हो। आज अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, औषधि बिना मान्छे बाँच्न सक्दैन।
सक्दैन, सक्दैन।
त्यो त हो, त्यसमा दुई मात्रै छैन।
त्यसैले औषधिमा जस्तो नाफा, चलखेल र भ्रष्टाचार अन्यथा अन्त हुँदैन। तपाईँ ठ्याक्कै नेपाली जनता आश्वस्त पारिदिनुहोस् त नारायण ढकालजी, तपाईँ किनभने औषधि व्यवस्था विभागको महानिर्देशकको नाताले भनेको मैले।
अब एकदम चाहिँ नि एकदमै चाहिँ नि तपाईँले दुई तिनवटा कुरा सँगै जोडेर भन्नुभयो, धेरै ठुलो एरियामा तपाईँले प्रवेश गर्नुभएको छ होइन। पहिलो कुरा त व्यथिति छ, त्यसलाई स्वीकार्नुपर्छ, किनभने शिवराजजीले भने पनि मैले भने पनि उहाँले होइन नै भने पनि होइन, व्यथिति छ,
उहाँले त व्यथिति छ भनेर स्वीकार्नु भएन नि त, उहाँले त म चोखो छु भनिरहनु भएको छ।
त्यति साह्रो पनि भनेको छैन नि शिवजी।
त्यो व्यथिति छ। एक नम्बर चाहिँ म स्वीकार्छु, तपाईँकै अगाडि स्वीकार्छु। त्यो व्यथितिलाई सुधार्नुपर्छ हामीले। त्यो भनेको चाहिँ असल अभ्यासबाट नै हो। तपाईँको बिजनेस गर्ने अभ्यासहरू निश्चित चाहिँ नि दायरा र चाहिँ असल अभ्यासको चाहिँ नि दायराभित्र छन् भने त्यो मुनाफा खान पनि पाइन्छ, ती क्रियाकलाप गर्न पनि पाइन्छ। जसरी तपाईँले अहिले कुरा उठाउनुभयो, उहाँलाई 10% या 6%को चाहिँ मुनाफा त्यो के को लागि त भन्ने कुरा हामीले जस्टिफाई एक्ज्याक्टली त्यो सेवा दिनलाई हो, जनताको सेवा दिनलाई र त्यो औषधिको गुणस्तरीयता कायम राख्नलाई हो।
त्यो त सेवाको लागि हो नि त, जनतालाई सेवा दिनुको लागि उहाँले कमिसन पाउनु भएको छ। तर त्यो छैन, गुणस्तर छैन।
त्यसलाई जतन साथ त्यो औषधि राखेर चाहिँ नि त्यसको गुणहरूलाई रहिरहोस् र चाहिँ पेसेन्टसँग पुग्दाखेरि सुरक्षित होस् भन्नलाई हो, र एउटा चाहिँ नि चाहिएको बेला औषधि पुर्याइदिनलाई पनि हो। यति नै एउटा कुरा हो उहाँहरूको। त्यो चाहिँ मेन्टेन गर्नलाई उहाँलाई केही कमिसन दिएको छ जुन चाहिँ जस्टिफाइड छ, दिनुपर्छ। कति दिने भन्ने कुरा बिजनेसले डिसाइड गर्नु पर्यो, यति चाहिँ ठिक्क हो भनेर। मलाई मेरो विचारमा मैले 5% भए पुग्छ भनौँला, तर उहाँले 10% चाहिन्छ भन्नु होला। यो बिचमा चाहिँ हाम्रो कति भन्ने कुरामा हाम्रो सवाल छ, छलफल हुनसक्छ।
तपाईँले मापदण्ड बनाउने हो नि त, तपाईँको दायित्व र जिम्मेवारी हो नि त।
म एक्ज्याक्टली हामी सबै बसेर गर्ने हो, यो मापदण्ड चाहिँ नि सबै बसेर गर्ने हो। बिजनेसमा चाहिँ नि एकदम चाहिँ लेभल प्लेइङ फिल्ड चाहिँ नि क्लियर गरिदिनुपर्छ। सबैलाई चाहिँ जति मन लाग्यो त्यति मुनाफा लिने, जस्तो पाए त्यस्तै स्टोरहरू बनाउने, औषधि मतलबै नगर्ने, कमिसन मात्रै खाएर चाहिँ बेच्ने भन्ने ध्येय लिएर हिँड्यो भने त्यो बिग्रिन्छ। त्यो एकदम हो, हामीले नै कन्ट्रोल गर्नुपर्छ त्यसलाई।
औषधि व्यवस्था विभागले त गम्भीर भएर निर्णय गर्नु पर्यो
मैले हजुरलाई चाहिँ के जोड्न खोजेको भने यो असल अभ्यास गर्नेतर्फ चाहिँ नि व्यवसायीले लिएको मुनाफा, उहाँले लिएको कमिटमेन्ट भनौँ न, सेवा गर्ने जुन चाहिँ प्रतिबद्धता छ नि, त्यहाँ कति जोडियो भन्ने कुरा चाहिँ जनताले जान्न चाहन्छन् मेरो विचारमा। जसरी मसँग हजुरले प्रश्न गर्नुभयो त्यसै गरी उहाँलाई पनि जनताले त्यही खोज्छन् होला। र मेरो चाहिँ अनुरोध चाहिँ व्यवसायीलाई यो मौकामा पनि के भन्छु भन्दाखेरि तपाईँको चाहिँ नि स्टोर चाहिँ गर्ने जुन स्टोर छ त्यो गुणस्तरीय बनाउनुहोस्। अहिले तपाईँको सबैको स्टोर गुणस्तरीय छैनन्, त्यसले चाहिँ औषधिको गुणस्तरीयता कायम राख्दैन। त्यसमा इन्भेस्ट गर्नुहोस्, त्यसमा मेहनत गर्नुहोस्, साँच्चीकै चाहिँ त्यहाँनिर चाहिँ तपाईँले चाहिँ क्वालिटी मेन्टेन पनि गर्न सक्नुहुन्छ र त्यो लिएको कमिसनको पनि त्यसबाट चाहिँ उपादेयता हुन्छ, त्यसको चाहिँ अर्थ हुन्छ र चाहिँ गुणस्तरीयतामा पाउँछ र व्यथिति पनि कम हुन्छ। अब तपाईँले अघि भनिरहेको चाहिँ विषयलाई म दोस्रो चाहिँ खण्डमा जान्छु। करप्सन, यो पनि एउटा करप्सन हो। मैले कमिटमेन्ट गरिरहेको छु 5% कमिसन लिन्छु भनेर, तर मैले स्टोरमा औषधि राम्रोसँग पनि राख्दिनँ, त्यसको चाहिँ नि रेकर्ड चाहिँ खोज्यो रेकर्ड भ्याउँदैन। स्टोर चाहिँ कहाँ छ भन्दा टिनको चाहिँ छानामुनि छ, पानी चुहिरहेको छ, मुसा घुमिरहेछन्, बिरालो बसिरहेछन् होइन। यस्तो खालको स्टोर बनाउने, कमिसन खाने बेला चाहिँ फुल खाने, त्यो चाहिँ भने नि करप्सन हो। त्यो करप्सन छ, म स्वीकार्छु। यो करेक्सन गर्नुपर्छ। यो तपाईँले चाहिँ नि उहाँलाई मात्रै होइन, सबै व्यवसायीलाई राखेर चाहिँ तपाईँले मैले यिनलाई चाहिँ सोध्नुपर्ने हुन्छ, यो किन यसो गर्छौ।
होइन। औषधि भनेको आजको दिनमा आमदानीको स्रोत मात्रै भयो क्या, खालि पैसामा मात्रै लगेर औषधिमा जोडियो क्या।
एउटा कुरो यो पनि करप्सन हो। म तपाईँलाई करप्सनमा कुरा गर्छु। एक्ज्याक्टली हो, मैले माने, पैसा मात्रै होइन,
नारायण ढकालजी, मेरो प्रश्न त्यहाँनिर हो। औषधि उत्पादन गर्नेहरूले पनि कसरी कमाउने मात्र सोध्छन्, मर्मलुट गरेका गरेछन्, देशलाई ध्वस्त पारेका छन्।
मैले सबैजना त्यस्ता छैनन् होला
हेर्नुहोस्, आज ओम्नीको कुरा आयो, औषधिको कुरा गर्दाखेरि देशलाई ध्वस्त नपार्ने को छ भन्नुहोस् न।
होइन, त्यसरी चाहिँ नि जनरलाइज पनि नगरौँ। मेरो तर्फबाट भन्नुपर्दा म के भन्छु भने सबै व्यवसायीहरू गलत छैनन्, राम्रा व्यवसायी छन् र त्यो व्यवसाय टिकिया छ, नत्र त यो टिक्नु थिएन होला।
अनि कालाबजारीहरूको पनि त्यहाँ पहुँच प्रभाव त छ नि त,
त्यसैले होइन, कालोबजारी भने पनि के हो भने त्यो व्यथितिभित्र पऱ्यो क्या, त्यो चाहिँ नि
अभाव सिर्जना गर्ने। अनि हुम्ला जुम्लामा ज्वरोको औषधि पनि पाउँदैन, सिटामोल पनि पाउँदैन, यहाँ चाहिँ बर्मलुट गरेका छन्, कमा छन् कमा छन्।
अनि यो चाहिँ नि गर्नु हुँदैन। त्यसकारण हामीले उहाँहरू सबैलाई राखेर बेला बेलामा चाहिँ नि यो अन्तर्क्रिया गर्छौँ।
अन्तर्क्रिया गर्नुहुन्छ तपाईँले, निर्देशन दिनुहुन्छ,
अहिले हाम्रो भर्चुअल मिटिङहरू अलि बिचमा अलि टुट्या छ अहिले केही दिनदेखि, त्यसो गरेका छौँ र बजारमा अभाव भएको अलिकति त्यति धेरै चाहिँ नि समस्या अहिले नपाए भएर पनि होला, हामीले नपरे त्यो नसुन्या भएर पनि होला, तर हामी निरन्तर चाहिँ कन्ट्याक्टमा छौँ। इभन चाहिँ उहाँहरूको चाहिँ त सामानहरू छुट्यो, रोकियो भनौँ न, भन्सारमा रोकियो भने पनि मैले मेरो व्यक्तिगत तौरबाट मैले राति दिन केही भनेको छैन। 12 बजे पनि मैले भन्सार छुट्याउनलाई म चाहिँ फोन गरिरहेको छु। औषधि अस्ति तपाईँले रेमडेसिभिरको कालोबजारीको कुरा गर्नुभयो, कालोबजारी चाहिँ न्युजमा आयो, मैले चाहिँ नि यो औषधि नै हो भनेर स्थापितै गरेका छैनौँ, हामीले दर्ता गरेका छैनौँ, त्यो औषधि कसरी भयो?
तर औषधिको रूपमा त आयो नि त मार्केटमा।
अनि त्यसलाई कालोबजारी भनियो के? त्यो कुनै व्यक्तिले ल्यायो, कसैको इच्छामा ल्याइयो र बेचियो, त्यो बेचियो चिजलाई कालोबजारी भनेपछि होइन यो त चाहिँ समस्या हो, हामीले सल्भ कसरी गर्न सकिन्छ भनेपछि तिनवटा चाहिँ नि पैठारीकर्तालाई हामीले चाहिँ अनुमति दियौँ। त्यो औषधि छुट्याउन मैले हजुरको चाहिँ वीरगन्ज भन्सारको चाहिँ प्रमुखलाई मैले राति 12 बजे डिजीलाई, हाम्रो यहाँको चाहिँ भन्सार विभागको डिजीलाई फोन गरेर 12 बजे हामीले सामान छुट्याउन सहयोग गरेका छौँ। मतलब व्यवसायीले पनि मेहनत गरेका छन्, हामीले पनि गरेका छौँ। तर यो भन्नुको अर्थ हरेक ठाउँमा चाहिँ राम्रो छ। तपाईँले अघि एउटा शब्द युज गर्नुभयो, दुधले नुहाएको भन्नुभयो, सबै पेसामा लागेका मान्छे, सबै ब्युरोक्राट, सबै चाहिँ व्यक्ति चाहिँ नि छैन।
इमान्दार हुनु पर्यो। देशमा अहिले सङ्कट छ, महासङ्कट छ, औषधि चाहिएको छ, बिरामीहरू अस्पतालमा छन् होइन। यो अवस्थामा तपाईँहरूले पनि नाफाको कुरा नगर्नुहोस् है, मेरो अनुरोध छ तपाईँलाई।
एकदम।
हामीले नाफा कुरा राखेकै छैनौँ ऋषिजी, हामीले अहिलेसम्म गरेको सेवा नै हो कि। म तपाईँलाई के भन्छु भने हामी राति भन्दैनौँ, बिहान भन्दैनौँ, जतिखेर माग्छन् नि फार्मेसीबाट जतिखेर अर्डर आउँछ हामी त्यतिखेर पुऱ्याउँछौँ।
त्यो त तपाईँको काम हो नि त। तपाईँ जिम्मेवारी लिने अनि तपाईँले रात दिन भनेर हुन्छ? तपाईँ 24 घन्टा काम गर्नु
होइन, गरेका छौँ, त्यही नै हो सबभन्दा ठुलो सेवा। बजारलाई आवश्यक परेको औषधि टाइममा पुर्याइदिनु हामी थोक व्यवसायीको धर्म हो। धर्म भनेको सेवा हो नि,
ल तपाईँ पैसा नआइकन त्यहाँ काम गर्न जानुहुन्छ, औषधि पुर्याउन जानुहुन्छ, ल मलाई बताउनुहोस् न तपाईँले।
होइन? पैसा सर, औषधि त मैले पैसा तिरेर किने हुन्छु त, मैले पुऱ्याउनु जाँदा त पैसा लिइहाल्छु नि, त्यो त स्वाभाविक हो नि। मलाई कसैले दान दिन्छ भने म कसैलाई दान दिन्छु, मैले किनेको चिज पुऱ्याउनु गएको नि,
अनि तपाईँ पहाडी प्रदेशमा गएर औषधि वितरण गर्दाखेरि त्यहाँको जनताको पीडा बुझ्नुहुन्छ तपाईँ?
होइन? सबै व्यवसायीले बुझेका छन्, नबुझ्या भए कसरी पुऱ्याउँथ्यो?
औषधि नपाएर मान्छेहरू त्यहाँको अवस्थालाई एकदम मृत्यु भएको कुरा समाचारहरू बाहिर आउँछ नि।
ऋषिजी, तपाईँलाई कर्णालीको सवालमा होइन, हाम्रो कर्णालीको साथीहरूमा कर्णाली अञ्चलमा पनि थोक व्यवसायी मित्रहरू हुनुहुन्छ, उहाँहरूले गाउँ गाउँसँग खच्चरलाई लाएर होस् या गाडीलाई लाएर होस्, आफै बोकेर होस्, सारा ठाउँ पुर्याइरहनु भएको छ। अब त्यही ठाउँमा राज्यकै उपस्थित नभए त हाम्रो के भन्नु सक्दैनौँ, राज्यको नि उपस्थित हुनु पऱ्यो नि त। औषधि व्यवसायलाई मात्र दोष लाउनु भयो भने त्यहाँ जनस्वास्थ्य पनि होला, त्यहाँ स्वास्थ्य मन्त्रालय पनि होला, अहिले त झन् प्रदेश स्थानीय सरकार सबै ठाउँमा छ होइन। त्यहाँ हाम्रो तहबाट तब्काबाट सबै ठाउँमा पुऱ्याएको छौँ।
जस्तो कुनै नयाँ अस्पताल खोल्यो भने तपाईँहरूको ध्यान के हुन्छ नि, औषधि पसल राख्ने पहिलो
त्यो हाम्रोभन्दा रिटेल साथीहरूको
होइन, तर पनि तपाईँको पनि त्यसमा मिलोमतो त हुन्छ नि।
हुँदैन, हुँदैन, हुँदैन।
सुन्नुहोस्, त्यहाँ औषधि दिनु पर्यो तपाईँले, त्यहाँ कमिसन आउँछ
औषधि दिनु त आफ्नो कुरो छ नि, कहाँ कमिसन आउँछ? औषधि दिएर कमिसन आउँछ ऋषिजी?
होइन। मैले पाएको सूचना है शिवराजजी, कति सही हुन्छ कति गलत हुन्छ तपाईँ आगामी दिनमा बहस गरेर आउनुहोस् है, तथ्याङ्क लिएर आउनुहोस्।
तपाईँले गलत सूचना पाउनुभयो त्यसो होइन, तपाईँले गलत सूचना पाउनु, फेरि गरौँला, फेरि गरौँला यसो
तर हामी कहाँ के छ भन्दाखेरि काहीँ नयाँ अस्पताल खोलिहाल्यो भने पहिला त्यहाँ होलबाई चल्छ, औषधि पसल राख्ने सबभन्दा ठुलो कुरा, उनीहरूको कामै औषधि पसल राख्ने।
त्यहाँ हुन्छ। हो हो पऱ्यो,
अनि तपाईँले औषधि दिनुपर्छ, अनि तपाईँले समयमा औषधि दिनुहुन्छ, अनि दिँदाखेरि तपाईँलाई पनि त्यहाँ तलबाट उसले पैसा दिए हुन्छ, टेबल मुनिबाट
हो दिन्छु। कसरी दिन्छ यार, मलाई भनिदिनुहोस् कसरी दिन्छ? म त जति सामान मेरो बिल बनेर गयो बाहेक एक पैसा रिसिभ कसले काटेको छ भने हरेक थोक व्यवसायीलाई औषध व्यवस्था विभागमा उजुरी गर्छु म। ल भनिदिनुहोस्, आज दिनमा तपाईँलाई प्रश्न जनतालाई प्रश्न पार्दै मैले। थोक व्यवसायीले एउटै मात्र काम गर्छन् ऋषिजी, तपाईँ ढुक्क हुनुहोस्, आफूले बिल बनाउँछन्, बिल गयो, बिल अनुसारको पैसा लिनु चाहिँ घुस हो, घुस हो र हुँदैन, त्यो हुँदै हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, हामी कहाँ हुँदैन।
बिल बनाउँछ होइन, बिल अनुसारको पैसा लिनुहुन्छ, तर त्यसमा अलिकति कमिसनको कुरा आउँछ, 2-4 रुपियाँ 2-4 हजार।
त्यो बरु के हुनसक्छ नि, त्यो हस्पिटलकै साथीहरूको मिलोमतो होला, फार्मेसीको साथी मिलोमतो होला, हामीसँग हुँदैन।
फार्मेसीको चाहिँ हुन्छ, फेरि त्यसमा तपाईँको हुँदैन, हस्पिटलको हुन्छ।
कहाँ दिन्छन् ऋषिजी? आज तपाईँलाई एकदम राम्रो कुरो भनिदिउँ म, तपाईँले साह्रै मलाई उ भन्नुभयो, थोक व्यवसायलाई साह्रै दोष लाउनुभयो। थोक व्यवसाय यस्तो मात्र पेसा हो जो छ नि, थोक व्यवसाय अहिले सबभन्दा चरम मारमा परेको पेसा हो। यहाँ सुन्नुहोस्, आजको दिनमा औषधिको खुद्रा व्यवसाय गर्ने मान्छेले छ नि, नेपालमा मात्र एउटा चिज चाहिँ उधारो पाइन्छ, त्यो औषधि हो, लेखेर राख्नुहोस् आज दिनमा।
कसरी चरम मार्नु परेको छ
त्यही पनि 120 दिन दिन होइन, 200 300 दिन। नेपाल इन्डियामा त्यही औषधि किन्दा छ नि क्यास बुझाएर किन्नुपर्छ, खुद्राले किन्छन्, कानुन छ, सरकार छ त्यहाँ। हामीले पनि नारायण सरलाई उजुरी गरेका, अस्ति रिपोर्ट ध्यानाकर्षण बुझाएका छौँ। हाम्रो ध्यानाकर्षण भनेको तपाईँले दर्ता दिएको पसललाई पसल यदि पैसा टाइममा आएन भने हामीले उजुरी गरेपछि सर रोकिदिनुहोस् है प्लिज भनेका छौँ। कारण किनभने ऋषिजी, तपाईँ कमिसनको कुरा गर्नुहुन्छ, हामी यहाँ ब्याज तिरेर चाहिँ हैरान भएका व्यवसायी छौँ। तपाईँले बुझ्नुभएको एउटा चिज चाहिँ गलत हो, अरू भनेको चिज चाहिँ हुनसक्छ। जुन कमिसन कुरो हो नि त्यो गलत कुरो हो। हामी हाम्रो लगानी गरेर
होइन? मैले पाएको सूचना शिवराजजी, तपाईँहरूले जुन किसिमको छ नि थोक विक्रेता भनेको त तपाईँले औषधि उठाउनुहुन्छ नि, त्यहाँ त उठाउनु पऱ्यो नि त, उत्पादनहरूसँग होइन आयात गर्नुहुन्छ, अनि त्यसमा काहीँ न काहीँ त मिलोमतो त हुन्छ नि।
हो उठाउँछौँ, उत्पादन छ आयातसँग लिन्छौँ हामी, लिन्छौँ, हुँदैन,
नारायणजी हुन्छ हुँदैन भन्नुहोस् त?
अब अनि यस्तो हजुरले
उहाँले हुँदैन भनेर इन्कार गरिरहनु भएको छ क्या। मैले पाएको सूचना त त्यहाँ मिलोमतो हुन्छ, अनियमितता हुन्छ, कमिसनको चलखेल हुन्छ,
यसमा यसरी हेर्नुपर्छ होला। अब व्यवसाय गर्ने साथीहरूले सबै व्यवसायीले यसो गर्छन् भनेर तपाईँले भने जस्तै गरेर जनरलाइज नगरौँ यसलाई। उहाँले सायद मैले ऋषिजीले भने चाहिँ के बुझेँ भन्दाखेरि अस्पतालहरू खुल्दाखेरि जो फार्मेसी खुल्छन् नि, त्यो खुलाउने बेलामा चाहिँ नि व्यवसायीको पनि इन्भल्भमेन्ट हुन्छ भन्ने कुरा चाहिँ हुनसक्छ।
फार्मेसी खुल्छ, त्यहाँ पनि चलखेल हुन्छ।
किनभने त्यो त व्यवसायको एक्सपान्सन हो नि।
त्यहाँ हुनसक्छ, त्यहाँ मान्छु म।
एउटा व्यक्तिले व्यवसाय गरिरहेछ, मेरो त्यहाँ पनि अर्को पसल भयो भने अथवा मलाई चाहिँ नि चित्त मेरो सामान लिने खालको व्यवसाय आइदियो भने भनेर इच्छा लाग्नु आफ्नो ठाउँमा छ।
तर त्यो आफैमा अनइथिकल पनि होइन त्यो चाहिँ, तर कमिसन खानु चाहिँ अनइथिकल हो। तपाईँले भने जस्तो त्यो काम गरे बापत कसैलाई चाहिँ त्यहाँ हस्पिटलमा फार्मेसी खोलाए बापत त्यहाँ चाहिँ त्यो आइदिए बापत
होइन, यहाँहरू दुवैलाई मेरो अनुरोध आग्रह के भन्दाखेरि औषधि हाम्रो देशमा आजको दिनमा जसरी बिक्री भइरहेछ नि, सबभन्दा बढी औषधि बिक्री भइरहेछ, त्यो कुरा सही हो?
सबभन्दा बढी होइन। तपाईँले टोटल कस्ट निकाल्नु औषधिको, नेपालको टोटल बिजनेसमा नेपालको औषधिको उपस्थिति कति?
कति छ अहिले? ल भन्नुहोस् न, तपाईँले त डाटा ल्याउनु भयो होला नि त।
हामी त 85-86 अरबको औषधि बिक्री भइरहेछ भनिरहेको थियौँ होइन। अब तपाईँ अब 85-86 भने त हिसाब गर्नुहोस् न, 12 3 36, 12 चौक 68, 12 5 60, ल 12 6 नै गयो।
महिनामा कति अरबको औषधि बिक्री भइरहेछ?
मैले तपाईँलाई ऋषिजीलाई एउटा चिज जान्थ्यो होला, त्यो समय थियो,
महिनामा 6 अर्बको औषधि बिक्री भइरहेछ।
त्यो अलिकति उहाँले धेरै भन्नुभयो। मेनली हामीले औषधि भन्दाखेरि के लिने भन्ने कुरा आउँछ कि औषधिमा सर्जिकल पनि ल्याउने हो भने उहाँले भने हो, सबै
सबै कुरा ल्याउनु पर्यो, सर्जिकल पनि पर्यो,
सर्जिकल पनि उहाँले
ल्याउँदा त करिब करिब 1 खरब जति जाला, पक्कै जाला होइन।
1 खर्ब जान्छ वर्षमा।
तर औषधि मात्रैको 60 अरब जतिको छ बिजनेस होइन,
त औषधि मात्र त होइन नि त,
1 खर्ब भने नि त धेरै हो नि त।
धेरै हो, त्यो ठुलो बिजनेस हो किनभने
हाम्रो देशमा त अब 2 करोड जनता नेपालमा होला, अरू त विदेशमा छन् धेरै।
छन्। अनि औषधिको खपत धेरै छ। यो एउटा चाहिँ तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ, तर त्यो चाहिँ नि हाम्रो यो फोरमले सल्भ भन्दा पनि यसमा अरू पनि अध्ययनको विषय हुनसक्छ। त्यहाँ प्रेसक्राइबरले चाहिँ प्रेसक्रिप्सन राम्रोसँग नगरे होला, हजुरले चाहिँ यसमा चाहिँ नि चिकित्सकहरू अथवा स्वास्थ्यकर्मीलाई राखेर तपाईँले प्रेसक्रिप्सन गर्दा कुन चाहिँ प्रोटोकललाई चाहिँ कुन चाहिँ मान्यतामा दिनुहुन्छ भनेर हेर्नुपर्ने होला। अनि उत्पादकहरूबाट अघि हामीले व्यथितिको कुरा गऱ्यौँ नि, उनीहरूले चाहिँ नि प्रमोसनल चाहिँ नि खर्चहरूको विषयमा यसरी बढी जति औषधि खपत भयो त्यति प्रमोसन चाहिँ नि खर्च सुविधा पाउने भएपछि बढी औषधि सेवन गराउने, बढी औषधि बिक्री गराउने त्यो खालको चाहिँ नि प्रक्रिया हुनसक्छ। त्यो चाहिँ अहिले देखिरहेको छौँ हामीले चाहिँ मुलुकमा।
होइन, आज तपाईँहरू दुवैलाई मैले यो कार्यक्रममा किन बोलाएको भन्दाखेरि औषधि आजको दिनमा नभई नहुने कुरा हो नि त, होइन?
हजुर, एक्ज्याक्टली
हामी सबैको लागि, किनभने मान्छेको जीवन रक्षा गर्नु छ, हाम्रो दायित्व र जिम्मेवारी हो।
हो,
तपाईँ औषधि व्यवस्था विभागको महानिर्देशकको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि औषधिको अभाव छैन, औषधि नपाएर कोही पनि मर्नु पर्दैन।
एकदम फर्स्ट क्वेसन तपाईँको यही थियो र यो लास्टमा पनि हो भने चाहिँ यही नै हो। औषधि अभावबाट कोही मर्नु हुँदैन, मर्न पाउँदैन। त्यसलाई हामीले चाहिँ जसरी चाहिँ नि हाम्रो अहिलेको मेकानिजम छ औषधि उपलब्ध गराउने, त्यो मेकानिजमलाई हर तरहले हामीले यसलाई चाहिँ नि प्रभावकारी बनाउँछौँ र सरकारी तर्फमा पनि त्यही किसिमको चाहिँ औषधिको चाहिँ व्यवस्था गर्ने, सरकारले पनि खरिद गरेर वितरण गर्ने प्रक्रिया पब्लिक सेक्टरको पनि छ र प्राइभेट सेक्टरको पनि चाहिँ नि त्यही किसिमको तयारी छ र त्यसमा हामी हर तरहको चाहिँ उपायहरू अवलम्बन गर्छौँ।
सबै किसिमको औषधि छैन उसो भए अहिले चाहिने बिरामीलाई चाहिने औषधि।
होइन, एउटा दुईवटा म चाहिँ नि किनभने त्यो एब्सोल्युटिभिटीमा तपाईँले कुरा गर्दै हुनुहुन्छ, हामीसँग चाहिँ नि करिब करिब 1300 प्रकारका चाहिँ नि जेनेरिक औषधि छन्, त्यसका चाहिँ नि करिब करिब 20,000 जति ब्रान्ड छन्। कुनै एउटा ब्रान्ड सर्टेज हुनसक्छ, कुनै एउटा निश्चित चाहिँ नि औषधि पनि कम हुनसक्छ बजारमा। अब हजुरलाई मैले चाहिँ आजको कोभिडको अवस्थामा अरू प्रश्न भनिरहनु परेन, जनतालाई नि म यो क्लियर के गर्न चाहन्छु भन्दाखेरि जनताले नि यो बुझ्नुपर्ने हुन्छ कि सबैतिर राम्रै अवस्था चाहिँ छैन।
कोभिडकै कुरा गरौँ न, आज जनता जान्न चाहन्छन्।
उत्पादन गर्ने ठाउँमा नि अवरोध छ, ढुवानीमा अवरोध छ, वितरणमा अवरोध छ, केही किसिमको भने केही न केही यसको असर चाहिँ औषधि भन्ने ठाउँमा नपुग्नु सक्ने हुनसक्छ। त्यसैले एउटा दुईवटा औषधिहरू छिटपुट रूपमा कहीँ न कहीँ अभाव हुन सक्छन्, त्यो चाहिँ हामीलाई सूचना गर्नु पर्यो।
तपाईँले पनि सूचना सुन्नुभयो होला नि त, पाउनु भयो होला नि त, वीरगन्जमा भयो औषधि नपाएर मृत्यु भयो,
एकदम एकदम पाएको छु, एकदम पाएको छु। म यसैमा आउँदैछु। दुई चारवटा औषधिहरूको अभाव भइरहेको हुन्छ, ती औषधिहरूको सूचना हामी नियमित रूपमा व्यवसायीसँग चाहिँ नि इन्टरेक्सन गर्छौँ र ती औषधि कसरी उपलब्ध गराउने, बाहिर छ भने बाहिरबाट कसरी ल्याउने, यहीँ भित्रै छ, देशभित्रै छ भने कसरी त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने
अब गर्भवतीहरूको मृत्यु भएको समाचार बाहिर आइरहेछ, उपचार नपाएर, अस्पतालमा चाहिँ जान नपाएर।
हो, त्यसलाई हामी सहजीकरण गरिरहेछौँ। हो,
समस्या त छ नि त नारायण ढकालजी।
होइन छ, स्वास्थ्य सेक्टरको टोटल हेऱ्यो भने समस्या छ, ती समस्याहरू सबै चाहिँ नि हो।
बालबालिकाको पीडा त्यस्तै छ, ज्येष्ठ नारीको पीडा त्यस्तै छ, अस्पताल जान मान्छे तयार छैनन्,
अस्पताल जान सक्ने ऊ नै छैन नि।
अहिले त्यो नै अहिले यसमा नि हामीले अलिकति फरक चाहिँ फोरममा भन्नुपर्छ होला, तर मलाई जहाँसम्म लाग्छ तपाईँले अहिले उठाएको विषय अहिलेको चाहिँ कोभिडले र यो महामारीको कारणले भएको त्रासले जन्मेको चाहिँ विषय हो क्या यो। हामीले पब्लिकलाई चाहिँ प्रष्टसँग भन्नुपर्छ, तपाईँ अस्पताल जान नडराउनुहोस्, डराउनु हुँदैन। त्यो सिकाउने हामीले, हामी सबैले सिकाउँ।
त डराउँछन् नि त्यो मान्छेहरू, सुरक्षित छैन नि त हामी।
होइन, सुरक्षित चाहिँ नि हामीले भनिएको छ नि, त्यो सुरक्षाका चाहिँ प्रबन्धहरू चाहिँ लिनुपर्छ अवश्य पनि। हामीले नि नितान्त भनेको छौँ, तपाईँ चाहिँ भिडभाडमा नबस्नुहोस्, नहिँड्नुहोस्, तपाईँ चाहिँ नि सेनिटाइजर या सेनिटाइजर र हात धुने काम गर्नुहोस्, मास्क चाहिँ लगाएर मात्रै बस्नुहोस्, हिँड्नुहोस् र चाहिँ नि डिस्टेन्समा बस्नुहोस्। सबै जाँदा अस्पताल जाँदा त्यसै गरी जानुहोस्।
र ती अस्पतालहरू जहाँ सेवा दिएको छ त्यहाँ जानु, निर्धक्कसँग सेवा लिनुहोस् भन्नुपर्छ हामीले। हामीले यस्तो भन्नु हुँदैन कि सबै तर्सेका छन्, डराएका छन्, मान्छे जाने भयो भन्यो भने त के भन्छ, झन् तर्सिने भए जनताहरू। त्यस्तो चाहिँ अवस्था होइन। आफूलाई परेको रोग चाहिँ को उपचार गर्नलाई, आफूलाई परेको कमजोरी कमीलाई चाहिँ नि सुधार के अरे उपचारको लागि लैजानलाई जानै पर्छ नि।
औषधि थोक व्यवसायी सङ्घको नाताले तपाईँ के बताउनुहोस् भन्दाखेरि शिवराजजी, आजको दिनमा हरेक ठाउँमा औषधि पुग्छ होइन?
पुगिरहेछ,
प्रत्येक गाउँपालिकामा ओडामा औषधि पुगिरहेको छ, ठ्याक्कै भन्नुहोस्।
होइन यस्तो छ गाउँ हाम्रो यहाँ सुन्नुहोस् न ऋषिजी, हामीले औषधि पुऱ्याउने हामीले औषधि पसलसम्म मात्रै हो, एउटा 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 बाटो छ।
होइन, औषधि पसलमा त पुर्याउनु पऱ्यो नि त।
अर्को टेन्डरको बाटोबाट जाँदा पनि गाउँपालिका जनस्वास्थ्य कार्यालय सबै टेन्डरको बाटोबाट जाने सबै ठाउँमा औषधि पुगेको छ। औषधि पुऱ्याउनलाई हामीलाई केही आपत्ति छैन। तपाईँले ऋषिजीले राज्यले होइन हामीलाई औषधि व्यवस्थापकले सहयोग गरेको छ।
राज्यले तपाईँहरूलाई सहयोग गरेको छ,
हामीले यति मात्रै
नारायण ढकालजीको सहयोग र समर्थन छ तपाईँहरूलाई।
होइन, हामीलाई भन्दा नि औषधि व्यवसायलाई छ। मैले तपाईँलाई एउटा चिज चाहिँ के यही तपाईँको ठाउँलाई तपाईँलाई के भन्न चाहेँ ऋषिजी, तपाईँहरूले यो प्रोग्राम चलाइरहँदा चाहिँ के भनिदिनु पर्यो जनतालाई भने तपाईँहरू निर्धक्क भएर रोग लाग्यो डाक्टर कहाँ जानुहोस्, तपाईँले हरेक प्रोग्राममा भनिदिनु पर्यो। तर जाँदाभन्दा अगाडि मास्क अनिवार्य प्रयोग गर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, सोसल डिस्टेन्स कायम गरेर तपाईँहरू डाक्टर कहाँ जानुहोस्, आफूलाई परेको बिरामीको पिर मर्का चाहिँ डाक्टर कहाँ गएर उपचार गर्नुहोस् भनिदिनु पर्यो। यो वास्तवमा डाक्टर आफूले भन्नुपर्ने कुरो हो, म व्यवसायी भएर भने। किन भन्दा हामीले आजको दिनमा अहिले जुन कोभिडका कारणले गर्दा जति जनता निस्किन जति गाह्रो मानिरहनुहुन्छ त्यो कारणले गर्दा हाम्रो खासै रूपमा औषधिको, मैले तपाईँलाई धेरै अगाडि पनि भनेको थिएँ, नारायण सर म यहीँ बसेर औषधि समस्या हुँदैन भनेको थियौँ। आजसम्म नि औषधि समस्या नहुनुको कारण के भने
त्यसो भए कोरोनाको बिरामीलाई औषधिको समस्या छैन,
हरेक किसिमको बिरामीलाई छैन, कोरोनालाई मात्र किन, सबै बिरामीलाई,
सबै बिरामीलाई छैन औषधि समस्या। मैले यही चाहेको
कोरोना मात्र किन, कोरोनाको त औषधि बन्यो नारायण सर नि भन्नुहुन्छ म दिन्छु, पाउनुपर्छ।
कि औषधि आज हामी सबैले पाउनुपर्छ, ग्रामीण जनताले पनि पाउनुपर्छ।
त्यसमा हामी प्रतिबद्ध छौँ, छ औषधि पुऱ्याउँछौँ हामी।
एकदम एकदम।
नारायण सरले औषधि व्यवस्था विभागले गर्ने चिज गरिरहनु पर्छ, हामी थोक व्यवसायले पुऱ्याउने ठाउँ पुऱ्याइरहेको छौँ, उत्पादनले उत्पादन गरिरहेको छन्, इम्पोर्टरले इम्पोर्ट गरिरहनु पर्छ। बिचमा हामी बिचको
त्यसो कोरोनाको औषधि यदि कसैले उत्पादन गर्छु भनेर आयो भने तपाईँ अनुमति दिनुहुन्छ? अब
अब त्यो चाहिँ नि त दुईवटा कुरा हुन्छ। त्यसमा चाहिँ नि अनुसन्धान के कति भएको छ, त्यो औषधि हो भन्ने कुरा प्रमाणिक हो कि होइन त्यो हेर्छौँ अनि बल्ल दिन्छौँ। कुनै हजुरले चाहिँ नि हचुवाको भरमा त कसरी दिने र?
हचुवाको भरमा दिन सकिँदैन।
एउटा चाहिँ नि यहाँलाई उदाहरण सुनाउँ। एकजना चाहिँ नि कोरोनाको भ्याक्सिन लिएर आउनु भएको छ मेरो अफिसमा अहिले।
कोरोनाको भ्याक्सिन लिएर आउनु भएको छ,
हजुरलाई म चाहिँ यो मिडियाबाटै भनौँ, यो समयमा धेरै व्यक्तिहरूले चाहिँ एकदम इनोभेटिभ भएर आउनु भएको छ। त वास्तवमा त्यो इनोभेटिभ आइडिया हुन् कि होइनन् भन्ने कुरा त हेर्नै पऱ्यो, परख्नै पऱ्यो नि।
त्यो गर्ने अनुसन्धान परिषद छ नि त हामी कहाँ।
अनुसन्धान परिषद छ, अब त्यसलाई सहयोग गर्ने हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ। त्यसकारण कसैले भन्दैमा हामी दर्ता गरिहाल्दैनौँ, तर चाहिँ नि नयाँ खालको चाहिँ विचार छ, नयाँ खालको अन्वेषणको कुरा छ, त्यसलाई चाहिँ नि हामीले कसरी चाहिँ फेसिलिटेट गर्ने, कसरी तिनलाई चाहिँ नि हामीले चाहिँ सहजीकरण गर्ने, त्यो हामी अवश्य गर्छौँ। तर कसैले एउटा चाहिँ नि आज बिहानै उठ्यो अनि एउटा चाहिँ बोतलमा यो भ्याक्सिन हो भनेर म कहाँ ल्याएर यो चाहिँ कोरोनाको भ्याक्सिन हो भन्यो भने त मैले दर्ता गर्न सक्दिनँ, अनुमति दिन सक्दिनँ। त्यो चाहिँ पनि प्रष्ट हुनुपर्छ, मापदण्ड पुर्याउनै पर्छ एकदम फर्स्ट क्लास।
मापदण्ड पुर्याउनै पर्छ औषधि उत्पादन गर्नुभन्दा अघि।
औषधि भन्ने प्रमाणित हुनु पर्यो।
डब्लुएचओले स्वीकृति दिनु पऱ्यो नि होइन?
डब्लुएचओले नै दिनुपर्छ भन्ने त होइन, तर चाहिँ मापदण्ड हजुरले सही शब्द भन्नु, त्यो मापदण्ड चाहिँ पुरा गरेको छ भने हामीले सहजीकरण गर्छौँ।
शिवराजजी केही छ जाँदै भन्नुपर्ने?
जाँदा जाँदा मेरो केही छैन ऋषि, तपाईँले यो कार्यक्रममा बोलाइदिनु भयो। सबभन्दा खुसी कुरो चाहिँ के भने कोभिडको बेलामा सबै मान्छेको अगाडि जनतालाई आह्वान गर्न पाइयो हामीसँग औषधि प्राप्त मात्रामा छ होइन। बिचमा हाम्रो बिचमा केही समस्या होला, उत्पादक र चाहिँ इम्पोर्टरको बिचमा केही समस्या होला, तर औषधि खान नपाएर कोही पनि जनता मर्दैन। यसमा प्रतिबद्ध छौँ नेपाल औषधि थोक व्यवसाय सङ्घ।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, तपाईँलाई नमस्कार, धन्यवाद।